जोशमा पछि नहट र पवित्र आत्मामा प्रज्वलित हुने कुरा र प्रभुको सेवा गरिरहने कुरा बाइबलले हामीलाई बताउँछ। र यो जोशमा पछि नहट भनेको चाहिँ के हो भन्दाखेरि यहाँ आत्मिक आलस्यता विरुद्ध चेतावनी दिएको छ। तपाईँ र मलाई धेरैचोटि आत्मिक रूपले एउटा आलस्यता, अल्छीपनाहरू आउँछ, त्यस विरुद्ध चाहिँ एउटा चेतावनी दिएको छ वचनले कि तिमीहरू आत्मिक जोशमा चाहिँ अगाडि बढ्नु भनेर भनेको छ। अनि विश्वासमा तातो हुनु, गम्भीर हुनु आफ्नो विश्वासप्रति र आज्ञाकारी हुनु, आत्मिक कुराहरूमा उत्साहित हुनु, अगुवाले दिएको शिक्षामा तिमीहरू सहमति जनाउनु अथवा अगुवाको अधीनमा बस्नु भन्ने कुरा हो। जोशमा पछि नहट्नु भनेको चाहिँ तपाईँ सुन्नुहोस् है फेरि, जोशमा पछि नहट्नु भनेको चाहिँ आलस्य विरुद्धको चेतावनी हो एउटा। अनि विश्वासमा तातो हुनु, धेरैको विश्वास लागेको हुन्छ वचनले भन्छ। अनि आफ्नो विश्वासप्रति गम्भीर हुनु, अनि आज्ञाकारी हुनु र आत्मिक कुराहरूमा उत्साहित भएर अगाडि बढ्नु भनेको चाहिँ जोशमा अघि बढ्नु भनेको हो। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र दोस्रो कुरा चाहिँ जोस हराउने खतरा चाहिँ सबै विश्वासीमा भइरहन्छ। आज सङ्गति नजाउँ, आज घाम आयो, पानी आयो, यस्तो आयो, उस्तो आयो, यस्तो भइरहेको छ सबैमा, होइन? संसारको केले हुन्छ भन्दा संसारको चिन्ताको आलोचना वा थकानले हाम्रो विश्वास क्षीण हुन्छ भनेको विश्वास कम हुन्छ संसारको थकानले गर्दा, होइन? अनि येशूले लाउडेकियाको चर्चलाई भन्नुभएको कुरा तपाईँले याद गर्नुपर्छ प्रकाशको किताबमा, तिमी न त चिसो छौ न तातो छौ भनेर उहाँले भन्नुभयो। अनि तातो हुनुपर्छ भन्ने कुरा चाहिँ हो।